Hello everyone, welcome to my another vlog. र आज चाहिँ मैले दिउँसोबाट सुरु गरेको छु भ्लग, किनभने म आज बिहान अलि ढिलो उठेँ कि 4 बजीसम्म त म एडिटिङै गर्दै थिएँ। अनि एडिटिङ गरेपछि भर्खर सुतेको थिएँ, सुतेपछि 7 बजे उठाइहाल्नुभयो। उठाएपछि अब एकछिन यताउति गरेँ अनि फेरि सुतिहालेँ म। र अहिले दिउँसोको 1 बजेको छ र 1 बजे म माथि खाना खान आएको छु। 2 बजीसम्म फेरि आज संस्था पुगिसक्नुपर्ने छ। 2 बजे 2:30सम्म, 2देखि 2:30सम्म पुगेन भने पनिसमेन्ट हुन्छ, अब मैले पनि भेट्न सक्छु। त्यही भएर म छिटै जानुपर्ने हुन्छ। अब खानासाना खान्छु गर्छु र निक्लिन्छु है त। अहिले चाहिँ म खानासाना खाएर मुनि आएर बसिरहेको छु। यहाँ संस्था जानलाई पर्खिरहेको छु। दाइ लिन आउने अरे, हाम्रो निमा दाइ लिन आउने अरे, त्यही भएर म पर्खेर बसिरहेको छु। दाइ आउनु भएपछि म जान्छु संस्थातिर। अहिले चाहिँ हामी संस्था पनि आइसक्यौँ र लिची जुस खाँदैछौँ है त आज। अनि यतापट्टि यस्तो दामी दामी पेन्टिङहरू छ, अब एकदम दामी छ।
यसमा के गडबड भएछ त पनि बुझाइदेऊ।
र अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है त अब दिउँसो भएखेरि।
के गडबड थियो भनिदिनु।
साडी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै डल्छ केटा धरम धरम मक्केबारी धरम धरम।
गाइज आज चाहिँ हाम्रो ट्रेनिङ सकिसकेको छ र अब हामी घरतिर जाँदैछौँ।
गाइस, अब चाहिँ हामी घर जाँदैछौँ।
र यहाँनिर मेरो कपी क्याट गर्दै हुन्छ, म युट्युबमा हाल्दिनँ भनेर गर्दैछु, यो चाहिँ म युट्युबमा पनि हालिदिन्छु है म।
हेर्नुहोस् हाम्रो युट्युबमा हाल्नु कि इन्स्टाग्राम।
ल गाइज अब उयो गरिदिन्छु। हाम्रो राधाकृष्ण मन्दिरमा चाहिँ यस्तो दामी लाइटनिङ सजाएको रहेछ है आज। ल गाइज हेर्नुहोस् है त, हामी चाहिँ घरतिर जाँदैछौँ र अब तपाईँहरूलाई म घरतिर गएपछि भेट्छु। आजको भ्लग चाहिँ आज चाहिँ मैले अलि थोरै सुट गरेको छु र अब बाँकी चाहिँ म अब भोलि सुट गर्छु। आज पनि अलिअलि सुट गर्छु, बाँकी भ्लग चाहिँ आज र भोलिकोमा कन्टिन्यू गरेर म हाल्छु है भ्लग चाहिँ। दुई दिनको भ्लग एउटै भ्लगमा गरेर हाल्छु म।
The next day.
Guys अहिले चाहिँ बिहान बिहानै उठिरहेको छु म। र आज किन बिहान बिहानै उठेँ भन्दाखेरि आज बुद्ध जयन्ती हो र बुद्ध जयन्ती हो। बुद्ध जयन्तीपछि हाम्रो गोठको धुप पनि छ आज। गोठको धुप गर्नलाई म बराबर जान्छु र बुद्ध जयन्तीमा चाहिँ र्यालीमा हिँड्न पाउँदिनँ। त्यही पनि म र्यालीको क्लिप चाहिँ तपाईँहरूलाई हालेर देखाउँछु है कस्तो भयो भनेर बुद्ध जयन्ती। र बुद्ध जयन्तीमा चाहिँ हाम्रो नयाँ धिमे सिकेकाहरूले धिमे बजाउनुहुन्छ, त्यही भएर अब म हुँदिनँ यो पालिको बुद्ध जयन्तीमा, त्यही पनि अब रमाइलो गर्छन्, त्यसैमा खुसी हो। गोठको धुप गर्नलाई हामी बराबर जान्छौँ अब बाबा र म। बाटोमा मैले गाडी चलाइनँ भने तपाईँहरूलाई बाटोको दृश्य पनि देखाउँछु, गाडी चलायो भने अब त देखाउन पाउँदिनँ, सिधै उतै भेट्छु। अब चाहिँ हामी जान लाग्यौँ गोठको धुपको लागि। मम्मीहरूले चिया खाँदैन, म चाहिँ चिया खाँदिनँ। अब गोठको धुपको लागि लाग्यौँ है त हामी। हेलमेट यहाँ छ, अब हेलमेट लाउने जाने, म कुदाउँदै जान्छु। यहाँनिर रेडी छ।
यहाँनिर भाले पनि रेडी छ, यता पूजा गर्ने सामान पनि रेडी छ। ल अब म हेलमेट लाउँछु अनि जान्छु है त गाइस।
One eternity later.
अहिले चाहिँ हामी बराबरमा आइसक्यौँ र अहिले यहाँनिर बाटोमा हिँड्दै सिमालीको पात खोज्दै हिँड्दैछौँ र सिमालीको पात भेटेपछि फेरि जान्छौँ हामी। यहाँनिर बाबाले भेट्नुभयो जस्तो सिमालीको पात यहाँनिर हेर्न सक्नुहुन्छ, काट्दै हुनुहुन्छ अब। ल गाइज सी you in एकछिनमा। अहिले चाहिँ हाम्रो यहाँनिर गोठको धुप हुँदैछ, यहाँनिर पूजा गर्दै हुनुहुन्छ र तपाईँहरूलाई म एकछिनमा भेट्छु। ल गाइस अब आजको यहाँ गोठको धुप सकिसक्यो, अब हामी घरतिर जाँदैछौँ यता गाइस। अब घरतिर गएपछि भेट्छु तपाईँ।
Meanwhile.
अहिले चाहिँ म संस्थामा आइसकेँ, पूजा सकेर म संस्थामा आइसकेँ। डाइरेक्ट म घरबाट घर निस्किनँ, डाइरेक्ट संस्थातिर आएँ र यहाँनिर हाम्रो रुममा छ, यहाँनिर लाखे छ र बाहिर चाहिँ धिमे सिकाउँदै हुनुहुन्छ विष्णु गुरुले र अब म पनि धिमे सिकाउँछु एकछिन, अनि तपाईँहरूलाई म एकछिनमा भेट्छु। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 19 20 21 22 23 24 25 26 27 25 26 27 28 28 29 29 29.5 8:45, खोइ छिटो 30। ल गाइस आजको हाम्रो धिमे क्लास सकिसक्यो। हेर यहाँनिर हेर्नुहोस् है, यहाँ मेरो बिग फ्यानहरू, मेरो फ्यानहरू यहाँ, मेरो फ्यानहरू यहाँ
म गोजीमा हाम फाल्नु दाइलाई देखेर म फिदा भएँ। म गोजीमा हाम फाल्नु आँटेको।
उहाँ पछाडि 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 देखाउँदै होइन, हाम्रो सन्सा दिदीले चाहिँ पछाडि देखाउँदै आफ्नो 2 नम्बर आशिकलाई देखाउँदै हुनुहुन्छ उहाँ पछाडि।
गोजी कुनमा ओइ।
र हेर्न सक्नुहुन्छ 2 नम्बर आशिक आफैले देखाउँदै हुनुहुन्छ है त। त्यो 1 2 3 4 नम्बरको आशिकको फोटो पनि म साइडमा हालिदिन्छु, हाम्रो उहाँ दिदीको है यो चाहिँ।
एकदमै ह्यान्डसम हुनुहुन्छ।
यता हेर्नुहोस् त, एकदमै हेर्छ हुन्छ चारैजनालाई। के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? निशब्द।
उसको लागि 2 नम्बर पर्फेक्ट छ, म फोटो हालिदिन्छु, चुज गर्नु।
दुई नम्बर चाहिँ पछाडि पछ्याउँदै पछि पछि आउँदैछन् है। सन्सा दिदीलाई पछ्याउँदै 2 नम्बर चाहिँ पछि पछि आउँदैछन्। लु दुई नम्बर आशिक आयो भने भाग्दैछन् है यहाँनिर सन्सा दिदी। गाइज आज बुद्ध जयन्ती पनि थियो, अगाडि मैले ब्लगमा भनि नै हालेँ। बुद्ध जयन्तीमा म चाहिँ जान पाइनँ किनभने म गोठको धुपमा जानुपर्ने थियो। बुद्ध जयन्तीमा म जान नपाए पनि मेरो साथीहरूले मेरो लागि भ्लग बनाइदिएको छ र त्यो भ्लगको क्लिप म यहाँ राखिदिन्छु र तपाईँहरूले त्यो भ्लगको क्लिप पनि इन्जोय गर्नु होला है त। गाइज बुद्ध जयन्तीमा म नभए पनि तपाईँहरूलाई बुद्ध जयन्तीको भ्लग देखाउँदैछु है त। गाइज अब बुद्ध जयन्तीको भ्लग हेर्नुहोस् है त।
Flashback.
गाइज, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु र सबैजना मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जम्मै गरिदिनु होला। See you guys in another vlog. Bye bye guys, stay tune है। Bye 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 bye.